नमस्कार, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म हुँ ज्योतिषी ठाकुर देवकोटा। ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलमा हामी नयाँ नयाँ विषयवस्तुको बारेमा जानकारी दिइरहेका हुन्छौँ। उसो त आज पनि यहाँहरूको माझमा हामी नयाँ विषयवस्तुको बारेमा जानकारी दिने तयारीका साथ उपस्थित भइसकेका छौँ। यद्यपि हाम्रो च्यानल तपाईँ पहिलोपटक हेर्दै हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गरिदिनु होला र बेल घन्टीमा क्लिक गरिदिनु होला। आज पनि यहाँहरूको माझमा हामी नयाँ विषयवस्तु जानकारी दिने तयारीका साथ उपस्थित भएका छौँ। शुक्ल पक्ष र कृष्ण पक्ष गरेर दुईवटा पक्षहरू ज्योतिष शास्त्रमा रहन्छन्। प्रतिपदादेखि अमावास्यासम्मको समय अवधिलाई कृष्ण पक्ष भनिन्छ। आज हामी कृष्ण पक्षमा जन्मिएको व्यक्तिको भविष्यफल जानकारी दिने तयारीमा रहेका छौँ। प्रतिपदादेखि अमावास्यासम्म जन्मिएका व्यक्तिको भविष्य कस्तो रहन्छ त तपाईँलाई जान्न इच्छा छ होला। आज हामी तपाईँको माझमा जानकारी दिने तयारीमा रहेका छौँ। विशेष गरेर कृष्ण पक्षमा जन्मिएको व्यक्तिहरूको चाहिँ बुद्धि चाहिँ राम्रो हुन्छ। त्यसकारण बुद्धि राम्रो भयो तर अल्छी स्वभावको हुनुहुन्छ। बुद्धि हुन्छ तर अल्छी स्वभावको। त्यसकारण अल्छीपना त्यागेर अगाडि बढ्नुभयो र आफ्नो बुद्धि अनुसार अगाडि बढ्नुभयो भने, यहाँले चाहिँ बलभन्दा बुद्धिको प्रयोग गर्नुभयो भने कृष्ण पक्षमा जन्मिने भएका व्यक्तिहरूले जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। र काम गर्दा उत्साह देखाउने जस्तो प्रयास गर्ने तर उत्साह पनि कम भएको व्यक्तिको रूपमा कृष्ण पक्षमा जन्मिने व्यक्ति रहेका हुन्छन्। त्यसकारण तपाईँले आत्मविश्वास र उत्साहलाई अगाडि बढाउने प्रयास गर्नुहोला, जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। र यहाँले चाहिँ कुनै पनि व्यक्तिले त्यति सजिलै भनेर काम गर्नुहुन्न। विशेष गरेर यहाँले चाहिँ अरूले करकाप गरे, अलि अटेरी गरे भने मात्र काम गर्न सक्ने, नत्र भने यहाँले चाहिँ आफ्नो सोच विचार अनुसार अगाडि बढ्न सक्ने व्यक्तिको रूपमा तपाईँलाई लिन सकिन्छ। त्यसै गरी विशेष गरेर यहाँले चाहिँ आफैले गर्न नसकेको काम पनि विशेष गरेर अरूको सहाराबाट केही सफल गराउनलाई चाहिँ अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ। कसैले गर्न नसकेको काम गर्न पनि सक्ने, कहिलेकाहीँ आफैले गर्न नसकेर त्यो कामहरू अधुरो राखेर अर्कोलाई पनि तपाईँले काम गराउन सक्ने तपाईँ कृष्ण पक्षमा जन्मेको व्यक्ति लिन सकिन्छ। हरेक मार्गमा आफ्नोभन्दा अरूकै सहयोगको खोजी गर्ने सोच भएको व्यक्ति तपाईँलाई लिन सकिन्छ। र केही हल्का स्वार्थी स्वभावको व्यक्तिको रूपमा कृष्ण पक्षमा जन्मिने व्यक्तिहरू रहेको मानिन्छ। र काम गर्दा अलिकति अपरिपक्व, त्यस्तो खालको कच्चो व्यवहार देखाउने खालको व्यक्ति रहन सकिन्छ। त्यसकारण कृष्ण पक्षमा जन्मिएका व्यक्तिहरूले यी कुराहरूलाई सुधार गरेर अगाडि बढ्नुभयो भने जीवनमा धेरै सफलता प्राप्त गर्न सक्नुहुन्छ। अल्छीपनालाई त्याग्नु पर्यो। सबै अरूको सहारामा, अरूको इसारामा, अरूको सहयोगमा भन्दा पनि आफैले जीवनमा कर्म गरेर अगाडि बढ्ने प्रयास गर्नु पर्यो। यसो गर्नुभयो भने जीवनमा यहाँले सफलता प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय दर्शकहरू, यहाँहरूको माझमा हामीले कृष्ण पक्षमा जन्मेका व्यक्तिको भविष्य कस्तो रहन्छ भन्ने जानकारी दियौँ। आजको जानकारीसँगै हामी बिदा लिने बेला भइसकेको छ। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस् र बेल घन्टीमा क्लिक गरिदिनुहोस्। यसो गर्नुभयो भने यहाँले नयाँ नयाँ जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। आजलाई भने ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलबाट म युवा ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर र कमेन्ट पनि गर्न नबिर्सनुहोला। केही जिज्ञासा छन् भने हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 9809560557मा फोन गर्नुहोला। आजलाई भने म युवा ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन सुन्दर बितोस्। नमस्ते, जय होस्।